कारण यहाँ आज म तपाईहरुको माझमा एउटा छोटो वचन म यहाँहरूको माझमा लिएर आएको छु। मत्ती 26 अध्यायको 6 हामी पढ्नेछौँ। यहाँ तपाईहरुले ध्यान दिएर सुनिदिनु होला। यहाँ यसरी लेखिएको छ, मत्ती 6 अध्यायको 26 अध्यायको 6 मा येशू बेथानियामा सिमोन कोरीको घरमा बस्नुहुँदा एउटी स्त्री सिंहमरमरको एउटा भुड्कोमा बहुमूल्य अत्तर लिएर उहाँ कहाँ आई र उहाँलाई भान्सामा बस्नुहुँदा उसले त्यो उहाँको शिरमा खनाई। हालेलुया। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस् आजको वचनमा। यो मत्तीको पुस्तकमा अनि मर्कुसको पुस्तकमा, लुकाको पुस्तकमा, यूहन्नाको पुस्तकमा हामी पाउँदछौँ एउटा स्त्री यहाँ देखिएको छ। अनि जुन स्त्रीले चाहिँ एउटा महत्त्वपूर्ण आफ्नो काम उसले गरेको छ। अनि त्यहाँनिर हामी पाउँछौँ लुकाको पुस्तकमा चाहिँ त्यो सहरमा एउटा पापी स्त्री थियो, जुन स्त्रीले चाहिँ ख्रीष्ट येशूलाई चाहिँ त्यहाँ गरेका कुराहरू हामी पाउँदछौँ। लुका 7 को हामी त्यहाँनिर हेर्दछौँ, 56 देखि 36 देखि हामी 50 मा हेर्छौँ भने त्यहाँ स्पष्टसँग लेखिएको छ। अनि यहाँनिर चाहिँ सिमोन कोरीको घरमा भान्सा अर्थात् उहाँलाई चाहिँ खाना खान बोलाइएको थियो, निम्तोमा बोलाइएको थियो, उहाँलाई चाहिँ निम्तो दिएको थियो। अनि आज तपाईँ र मेरो जीवनमा पनि मानिसहरूले तपाईँ र म पनि यदि ख्रीष्टलाई निम्तो दिन्छौँ भने उहाँ चाहिँ आउन तयारी हुनुहुन्छ। हालेलुया। प्रकाश 3:20 भनेको छ, उहाँमा स्पष्ट लेखेको छ, यदि कसैले मेरो स्वर सुन्छ भने म बाहिर बसेर ढकढकाइरहेको छु, र यदि कसैले ढोका खोल्छ भने म त्यस कहाँ प्रवेश गर्नेछु र म त्योसँग भोजन खानेछु। आज येशू ख्रीष्ट हरेक व्यक्तिसँग, हरेक मानिससँग बसेर भोजन खान चाहनुहुन्छ। आज येशू ख्रीष्ट तपाईँ र मेरो जीवनमा आउन चाहनुहुन्छ, तपाईँ र मेरो हृदयमा बास बस्न चाहनुहुन्छ। तर त्यसको लागि चाहिँ तपाईँ र मैले उहाँलाई निम्तो दिनुपर्ने हुन्छ। अनि यहाँनिर त्यो सिमोन कोरीले चाहिँ आफू निको भएको अवस्थामा आफ्नो लागि उद्धार गर्नुहुने, आफ्नो लागि सो सम्पूर्ण कुरालाई आफू चङ्गाई भएको कारणले गर्दाखेरि, आफू त्यो कुराबाट छुटकारा भएको कारणले गर्दाखेरि सिमोनले चाहिँ प्रभु येशू ख्रीष्टलाई आफ्नो घरमा निम्तो दिएको छ। आज तपाईँ र मैले ख्रीष्ट येशूलाई नपाउनभन्दा अगाडि, ख्रीष्ट येशूलाई नपाउँदाखेरि तपाईँ र मेरो जीवनमा जुन प्रकारको समस्या थियो, जुन प्रकारको कष्ट थियो, जुन प्रकारको हामी दर्दहरूमा भएका थियौँ, रोग र बिमारमा थियौँ, हामीलाई अनेक प्रकारको रोगले सताएको थियो, त्यो रोगबाट ख्रीष्ट येशूले तपाईँलाई मुक्त गराइदिनु भयो भने अब तपाईँ र मैले पनि ख्रीष्ट येशूलाई निम्तो दिन जरुरी छ तपाईँ र मेरो जीवनमा। तपाईँ र मेरो जीवनमा जब येशूलाई हामी निम्तो दिन्छौँ, उहाँ तपाईँ र मेरो घरमा आउनुहुन्छ, अनि उहाँ तपाईँ र मेरो घरमा बास बस्नुहुन्छ, अनि उहाँ तपाईँ र मेरो मसँग बसेर भोजन खान चाहनुहुन्छ। जसरी त्यो भोजन खाइरहेको बेलामा एउटा स्त्री आइन् र उनले सिंहमरमरको जुन अत्तर खोलेर चाहिँ ख्रीष्टको शिरमा खनाइन् भनेको छ। अनि हामी पाउँछौँ उनले ख्रीष्टको शिरमा चाहिँ, येशू ख्रीष्टको शिरमा चाहिँ उनले आफ्नो सारा सर्वस्व कमाइ नै उनले कहाँ खनाइन् त? ख्रीष्टको शिरमा खनाइन्। अनि आज त्यो ख्रीष्टको शिर चाहिँ उहाँले भन्नुभएको छ, तिमीहरूलाई के, तिमीहरू, हामी कोरिन्थीको पुस्तक पाउँछौँ, के तिमीहरूलाई थाहा छैन तिमीहरू पवित्र आत्माको मन्दिर हौ, हामी मन्दिर हौँ, यो मण्डली मन्दिर हो, अनि त्यो शिर चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। आमेन। आज जसले ख्रीष्ट येशूमा लगानी गरेको छ त्यो मानिस कहिले पनि गरिब, त्यो मानिस कहिले पनि कंगाल र त्यो मानिस कहिले पनि दरिद्र हुँदैन। ख्रीष्ट येशूमाथि लगानी गरिएको, ख्रीष्ट येशूमाथि लगाइएको सिंहमरमरको त्यो अत्तरले चाहिँ आज त्यो जसरी घरै बास्नाले भरियो, त्यसरी नै तपाईँको जीवन पनि हरेक प्रकारको बास्नाले भरिनेछ। आमेन। तर हामीले ख्रीष्ट येशूलाई दिन सक्नुपर्छ।
आमेन।
जसरी त्यो स्त्रीले आफूमा भएको सर्वस्व कमाइ नै, आफूले कमाएको सर्वस्व कमाइ नै उसले कसलाई दियो? ख्रीष्ट येशूलाई दिएको छ। जब उसले ख्रीष्ट येशूलाई दिइन्, त्यहाँ मानिसमा डाहा पनि आयो। मानिसहरूले भने, यिनी साँच्चै यदि अगमवक्ता हुँदा हुन् त, यिनी साँच्चै प्रभु मानेको हुँदा हुन् त, यी चाहिँ व्यभिचारी स्त्री हुन्, यी चाहिँ पापी स्त्री हुन्, यी चाहिँ खराब स्त्री हुन्, समाजमा तिरस्कार गरेको स्त्री हो, समाजले नमानेको स्त्री हो भन्ने कुरा थाहा हुने थियो। तर येशूले उनीहरूको जवाब दिनुभएको छ।
अनि येशू ख्रीष्ट यो संसारमा पापीहरूको लागि आउनुभयो। येशू ख्रीष्ट यो संसारमा रोगीहरूलाई निको पार्न आउनुभयो, पापीहरूलाई पाप क्षमा गर्नको लागि आउनुभयो, अधर्मीहरूलाई धर्मी बनाएर स्वर्ग राज्य अर्थात् अनन्त जीवनमा लैजानको लागि आउनुभयो। अनि त्यो पापी स्त्री चाहिँ आजको अलङ्कारिक भाषामा भन्नुपर्दा त्यो पापी स्त्री चाहिँ तपाईँ र म हौँ। आमेन। तपाईँ र मैले चाहिँ ख्रीष्ट येशूलाई आफ्नो जीवनमा, आफ्नो जीवनको बहुमूल्य कुरा, आफ्नो जीवनमा भएको महत्त्वपूर्ण कुरा, आफ्नो जीवनमा भएको सर्वस्व कमाई यदि हामी ख्रीष्ट येशूलाई दिन्छौँ भने चाहिँ ख्रीष्ट येशूले चाहिँ त्यहाँ भन्नुहुन्छ, अब तिम्रो विश्वासले तिमीले उद्धार पाएको छौ। हालेलुया। उनको जीवनमा नि धेरै कष्ट आयो, समस्या आयो। एउटा खराब स्त्री, गाउँमा बदनाम भएकी स्त्री चाहिँ येशूलाई भेट्न जानु भनेको चाहिँ सानो कुरा थिएन। अनि येशू चाहिँ एक्लै हिँड्ने मानिस होइन, येशू चाहिँ भिडहरूको बिचमा हिँड्नुहुन्थ्यो। जहाँ जहाँ येशू जानुहुन्थ्यो, जुन जुन घरमा येशू जानुहुन्थ्यो, त्यो घर चाहिँ पुरा भिडले भरिन्थ्यो। अनि त्यस्तो भिडलाई छिचोलेर, त्यस्तो भिडलाई चाहिँ पन्साएर जानुको लागि त्यो स्त्रीको लागि सानो कुरा थिएन, त्यो एउटा सिरियसली थियो। त्यो जानु भनेको चाहिँ, त्यो स्त्री त्यहाँबाट जानु भनेको चाहिँ धेरै उनले गाली खानु, तिरस्कृत हुनु हो, किनभने उसलाई समाजले तिरस्कार गरेको थियो। यस्तो खराब चालचलन भएको स्त्री थियो। तर जब उनी यीशु कहाँ आइन्, येशूको पाउलाई उनले छोइन्, त्यहाँ लेखेको छ येशूले चाहिँ के गर्नुभयो, आफ्नो पाउलाई उनले छुइन् र येशूले केही भन्नुभएन, येशू चुपचाप रहनुभयो। अनि उनले आफ्नो आँसुले येशूको पाउलाई भिजाइन्, आफ्नो केशले हामी पाउँछौँ यीशुको पाउलाई पुछेकी छ। अनि त्यहाँनिर हामी पाउँदछौँ एउटा स्त्रीको लागि त्यो अत्तर चाहिँ बहुमूल्य हुन्थ्यो। त्यतिखेरको समयमा जुन बहुमूल्य अत्तर थियो, त्यो बहुमूल्य अत्तर चाहिँ आफ्नो दुल्हाको लागि, आफ्नो पुरुषको लागि, आफ्नो श्रीमानको लागि राखिन्थ्यो। तर याद गर्नुहोस्, त्यो स्त्रीले चाहिँ आफ्नो श्रीमानको लागि, आफ्नो पुरुषको लागि, आफ्नो दुल्हाको लागि राखेको त्यो बहुमूल्य अत्तर, त्यो पर्फ्युम, त्यो सेन्ट चाहिँ ख्रीष्ट येशूको शिरमा लगाइदिएको छ। हालेलुया, हालेलुया, लगाइदिएको छ।
हालेलुया।
आज तपाईँ र म त्यो स्त्री हौँ। हामीमा भएको बहुमूल्य कुराहरू ख्रीष्ट येशूलाई समर्पण गर्यौँ। हामीमा भएका सबै कुराहरू ख्रीष्ट येशूलाई हामीले हृदयदेखि नै समर्पण गर्यौँ भने हाम्रो जीवनमा प्रभु उद्धार आउँछ र स्वर्गको बाटो हामीले देख्छौँ। अनि यहाँनिर हामी पाउँदछौँ, त्यहाँनिर धेरै कुराहरू भए। त्यो पापिनी स्त्री आएको कारणले त्यहाँ ख्रीष्ट येशूलाई लान्छना लगाइयो, आरोप लगाइयो। तर येशूले त्यो चिजसँग प्रवाह गर्नु भएन। ख्रीष्ट येशूले चाहिँ यति मात्र देख्नुभयो कि स्त्रीको हृदयलाई मात्र हेर्नुभयो। हालेलुया। उहाँले स्त्रीको शरीरलाई हेर्नु भएन, स्त्रीले के काम गर्छ त्यो कुरालाई हेर्नु भएन। उहाँले एउटै मात्रै कुरा हेर्नुभयो कि स्त्रीको हृदय म प्रतिको कस्तो छ। आज तपाईँ र मेरो हृदय प्रभुप्रति कस्तो छ? आज तपाईँ र मेरो हृदयमा प्रभुप्रतिको सम्मान, प्रभुप्रतिको रेस्पेक्ट कस्तो छ? यदि प्रभुप्रतिको सम्मान र प्रभुप्रतिको रेस्पेक्ट चाहिँ यदि हाम्रो असल छ भने चाहिँ ख्रीष्ट येशूले तपाईँ र मेरो जीवनमा र तपाईँ म र मद्वारा चाहिँ राम्रो र असल काम हुन्छ। अनि त्यो स्त्रीले लगाइदिएको जुन त्यो अत्तर थियो, जुन त्यो सेन्ट, जुन त्यो पर्फ्युम थियो, त्यो चाहिँ घर कोठा हुँदै गाउँभरि बास्ना छरिएको कुराहरू पाउँदछौँ। त्यसरी नै तपाईँले आफ्नो बहुमूल्य कुरा चाहिँ येशूलाई दिनुभयो भने तपाईँको जीवन चाहिँ, तपाईँको परिवारको जीवन चाहिँ गाउँ हुँदै साराभरि आज सुवासना छरिन्छ र तपाईँ एउटा गवाहीको पात्र बन्नुहुन्छ है। प्रेरितको पुस्तकमा भनेअनुसार हामी पल्लो आफ्नो यरूशलेम हुँदै, यहुदिया हुँदै हामी पल्लो पृथ्वीको पल्लो छेउसम्म गवाही बन्न सक्छौँ। यसकारण निम्तो दिने त्यो व्यक्तिले निम्तो दियो, तर उसले ख्रीष्ट येशूलाई सम्मान गरेर सिर्फ खाना खुवाउनुपर्छ भन्ने मात्रै बुझ्यो उसले। म मेरो जीवनमा येशूले महत्त्वपूर्ण काम गर्नुभयो, मेरो जीवनमा म कुष्ठरोगले भरिएको थिएँ, म कोरे कोरले भरिएको थिएँ, मैले येशूलाई एक छाक बोलाएर चाहिँ खुवाउनु पाए हुन्थ्यो भन्ने मात्रै भयो। तर उसले जब येशू ख्रीष्ट आइसक्दाखेरि उसले गर्नुपर्ने रेस्पेक्ट, उसले गर्नुपर्ने सम्मान, उसले दिनुपर्ने इज्जत चाहिँ दिएको कुरा पाउँदैनौँ हामी। तर त्यो स्त्रीले गरेको छ।
त्यो स्त्रीले गरेको छ। त्यहाँनिर त्यो भोज खुवाउने व्यक्तिलाई उहाँले भन्नु भएन कि तिमीले भोज खुवाएको कारणले गर्दाखेरि चाहिँ तिमीले भोज खुवायौ यसकारण म तिमीलाई धन्यवाद दिन्छु भन्नु भएन। तर त्यो स्त्रीले गरेको कामप्रति चाहिँ उहाँ धन्यवादी हुनुभयो र उहाँले त्यहाँनिर भन्नुभएको छ त्यो स्त्रीले जुन प्रकारको व्यवहार गरेकी कारणले गर्दाखेरि यहाँनिर हामी पाउँदछौँ 10, येशूले यी कुरा थाहा पाएर भन्नुभयो, तिमीहरू यस नारीलाई किन दुःख दिन्छौ? किनकि तिनले त म प्रति एउटा असल काम गरेकी छिन्। किनकि गरिबहरू त सधैँ तिमीहरूको साथमा हुन्छन्, तर म त तिमीहरूको साथमा हुँदिनँ। किनकि तिनले यो अत्तर मेरो शरीरमा खनाएर मेरो मृत शरीरको निम्ति तयार पारेकी हुन्। म तिमीहरूलाई साँच्चै भन्दछु, सारा जगतमा जहाँ जहाँ सुसमाचार प्रचार गरिएला त्यहाँ त्यहाँ यस नारीको पनि चर्चा गरियोस्। आमेन, हालेलुया। हेर्नुहोस्, उनले गरेको बहुमूल्य काम, उनले उसँग भएको अत्तर र उसँग भएको जुन त्यो भुडुल्कोमा भएको भाँडोमा भएको अत्तर उनले ल्याएर ख्रीष्ट येशूलाई खनाइदिँदाखेरि यहाँ के जोडियो भने येशूसँग उसको जीवन जोडियो। आमेन। अब यो आज हिजो 2000 वर्ष अगाडि गरेको आज कारनामा, हिजो 2020 वर्ष अगाडि गरिएको कुरा आज बाइबलमा तपाईँ र मैले प्रचार गरिरहेका छौँ। कसको? त्यो स्त्रीको, जुन स्त्रीले चाहिँ ख्रीष्ट येशूलाई आफ्नो अत्तर, बहुमूल्य अत्तर दिएकी छिन्। त्यस कारणले जब हामी ख्रीष्ट येशूलाई हाम्रो जीवनबाट बहुमूल्य अत्तर दिन्छौँ, हाम्रो जीवनबाट बहुमूल्य कुराहरू दिन्छौँ भने ख्रीष्ट येशूले चाहिँ तपाईँसँग भएका सबै कुरा जोडिदिनुहुनेछ। हालेलुया। अनि तपाईँ दिन प्रतिदिन के हुनुहुनेछ? प्रभुमा चर्चित हुनुहुनेछ। आज तपाईँलाई अरबौँ अरबौँ मानिसले यो स्त्रीलाई चिन्दछ। त्यसरी नै तपाईँ र मैले पनि ख्रीष्ट येशूमा बलिदान भएर, ख्रीष्ट येशूमा सेक्रिफाइस गरेर, ख्रीष्ट आफूमा भएका हरेक कुराबाट, आफूमा भएका सबै कुराबाट ख्रीष्ट येशूलाई दिन सिक्यौँ भने चाहिँ उहाँले चाहिँ तपाईँ र मलाई आशिष दिनुहुनेछ र चर्चित बनाउनुहुनेछ। त्यो स्त्री आजसम्म चर्चित भएको छ। त्यसरी नै अनि त्यो स्त्री भनेको चाहिँ आज तपाईँ र म हौँ। तपाईँ र मैले चाहिँ ख्रीष्ट येशूलाई यो दिन सक्यौँ भने उहाँले चाहिँ तपाईँ र मलाई गाउँमा, समाजमा, देशमा, राष्ट्रमा र विश्वभरि नै उहाँले के गराउनुहुन्छ? चर्चित बनाउनुहुन्छ। हामी चर्चित हुन खोज्छौँ, सेलिब्रेटरी हुन खोज्छौँ हामी, तर आज हामी आज सोचेर भोलि हुन खोज्छौँ, तर होइन, योगदान जरुरी छ, सेक्रिफाइस जरुरी छ। यो स्त्रीले आफूमा भएको सबै बहुमूल्य कुरा, अत्तर जो वर्षौँभरि कमाएर राखेको कुरा चाहिँ ख्रीष्टको शिरमा लगाइदिनाले गर्दा यिनी चाहिँ चर्चित भइन्, यिनी चाहिँ हाइलाइट भइन्, यिनको चाहिँ पपुलेसन चाहिँ अत्यन्तै रूपमा बढेको कुराहरू पाउँछौँ। जति जति आज विश्वमा पपुलेसन भरिँदै जान्छ, विश्वमा जनसङ्ख्या भरिँदै जान्छ, त्यति त्यति ती स्त्री चाहिँ के हुँदै जान्छन्? चर्चित हुँदै जान्छन्। त्यस कारणले हामी चाहिँ चर्चित हुने मानिसहरूमा, चर्चित हुने मण्डलीहरूमा, चर्चित हुने स्त्रीहरूमा पर्न सक्नुपर्छ। अनि हामी पाउँछौँ ती सबै कुरा गरेकी हुनाले गर्दा उनको जीवनमा चाहिँ के आयो त? उद्धार आयो। अनि पहिलो कुरो, दोस्रो कुरो, उनको जीवनमा परमेश्वरले, प्रभुले स्वयं भन्नुभयो, जहाँ जहाँ सुसमाचार प्रचार गरिन्छ त्यहाँ यो स्त्रीको बारेमा प्रचार गरियोस्। यो स्त्रीको बारेमा हुनुको लागि आज तपाईँ र मेरो बिचमा, आज यो मण्डली, आज तपाईँ र मेरो बारेमा के प्रचार भइरहेको छ? यो मान्छे त प्रभुलाई ग्रहण गरेको यति भयो, यो छोरी त प्रभुलाई ग्रहण गरेको यति भयो, यसको जीवन ठिक छैन, आचरण ठिक छैन, स्वभाव ठिक छैन, हरेक कुरा छ। तर यहाँ चाहिँ त्यो स्त्रीले आफ्नो जीवनबाट गरेको कामले गर्दाखेरि चाहिँ उनी चाहिँ चर्चित भइन्। आज तपाईँ र मेरो जीवनमा तपाईँले र मैले जे काम गर्छौँ त्यही कुराको चर्चा बढी हुन्छ। तपाईँ फिल्म स्टार हुनुभयो भने फिल्म स्टारकै तरिकाले चर्चा हुन्छ। अहिले अब टिकटक सेलिब्रेटी हुनुभयो भने टिकटक स्टारले नै तपाईँको चर्चा हुन्छ। अनि तपाईँ जे काम गर्नुहुन्छ त्यही कुराको तपाईँ चर्चा हुन्छ। तपाईँ चोर्नुहुन्छ, चोरी कुराबाटै चर्चा हुन्छ। व्यभिचार गर्नुहुन्छ, व्यभिचारको कुराबाट चर्चा हुन्छ। तपाईँ जे गर्नुहुन्छ त्यही कुराबाट चर्चा हुनेछ। यदि हामी साँच्चै नै ख्रीष्ट येशूमा असल चर्चित हुन चाहन्छौँ भने चाहिँ हामीमा भएका सबै कुरा ख्रीष्ट येशूलाई दिन सक्नु पर्यो, ख्रीष्ट येशूको चरणमा ल्याउन सक्नु पर्यो, ख्रीष्ट येशूको पाउमा खस्न सक्नु पर्यो। तब उनले आफ्नो जीवन चाहिँ आज चर्चित बनाएकी छिन् र यो चर्चित स्त्रीको प्रशंसा चाहिँ सबै विश्वले आज गरिरहेको छ। हालेलुया। आजको वचनले हामी यो कुरा सिक्दछौँ कि तपाईँ र मैले पनि त्यो स्त्री जस्तै चर्चित हुने हो भने तपाईँ र ममा भएका कुराहरू पनि ख्रीष्ट येशूलाई दिन सक्नुपर्छ।
ख्रीष्ट येशूलाई खन्याउन सक्नुपर्छ, ख्रीष्ट येशूलाई गर्न सक्नुपर्छ। त्यो स्त्री भनेको आजको मण्डली हो, त्यो अत्तर भनेको तपाईँको हाम्रो जीवन हो, सम्पूर्ण जीवन हो। अनि त्यो आँसु भनेको चाहिँ प्रार्थना हो, र त्यो पश्चाताप र प्रार्थना हो, र केश भनेको चाहिँ तपाईँको दीनता र नम्रताले देखाउँदछ। यो कुरा मैले भने, एउटा स्त्री भनेको तपाईँ र म हो, तेल भनेको तपाईँको सम्पूर्ण जीवन प्रभुमा समर्पण गर्नु, केश भनेको तपाईँ दीनता र नम्रताको साथ ख्रीष्ट येशूमा जानु, आँसु भनेको उपवास र प्रार्थना साथ तपाईँ लागि पर्नु। अनि हामी पाउँछौँ त्यो स्त्रीले ख्रीष्टलाई साँचो प्रेम गरेको कारणले प्रेमको परिभाषा चाहिँ आज विश्वभरि नै यसरी दिएको छ कि त्यो स्त्रीको चर्चा परिचर्चा गरिन्छ। अनि त्यो स्त्री चाहिँ कुनै रानी महारानी र ठुलो घरानाबाट होइन, त्यो स्त्री चाहिँ एउटा खराब घरानाबाट अनि गाउँले समाजले तिरस्कार गरेको घरानाबाट हो। अनि आज हेर्नुहोस् उनी चाहिँ चर्चित भएकी छिन्। यहाँ हामी अघि पनि पढ्यौँ, जहाँ जहाँ यो सुसमाचार प्रचार गरिन्छ त्यहाँ त्यहाँ यस स्त्रीको बारेमा प्रचार गरियोस्। आमेन। जहाँ जहाँ तपाईँको नाम असल हुन्छ त्यहाँ तपाईँको बारेमा प्रचार हुन्छ। त्यस कारण यदि हामी चर्चित हुन चाहन्छौँ भने चाहिँ हामीमा भएका सबै कुरा ख्रीष्ट येशूको राज्य र ख्रीष्ट येशूको अनन्त जीवन र ख्रीष्ट येशूको पाउमा ल्याएर राख्न सक्यौँ भने हामी अवश्य पनि चर्चित हुन्छौँ। जब हामी चर्चित हुन्छौँ हामीलाई कुनै कुराको अभाव हुँदैन। धन सम्पत्ति रुपियाँ पैसा छोरा छोरी सबै कुरा हामीले उन्नति प्रगति समृद्धि सबै हासिल गर्छौँ। तर पहिलो कुरा चाहिँ हामी चर्चित हुन जरुरी छ। हालेलुया। प्रभुले यहाँहरू सबैलाई आशीर्वाद गर्नुहोस्।